नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। कर्णाली प्रदेशका उच्च हिमाली जिल्लाको भरपर्दो मानिने हवाई मार्ग अहिले ठप्प छ। सधैँका असुरक्षित सडकहरू वर्षातका कारण सवारी चल्ने सक्ने अवस्थामा छैनन्। नागरिक उड्डयन प्राधिकरणको एउटा निर्णयले यति बेला कर्णाली सुस्ताएको छ। बिरामीले जहाज कुर्दा कुर्दै ज्यान गुमाउन बाध्य छन्। विद्यार्थीको परीक्षा छुटेको छ। सयौं यात्रुहरू अहिले विमानस्थलमा जहाजको प्रतीक्षा गर्दै छटपटाइरहेका छन्। विकल्पहरू नहुँदा कर्णालीवासी सहजै यात्रा गर्नबाट वञ्चित छन्। आजको समाचारमा कक्षा 12 को नतिजा सार्वजनिक भएको प्रसङ्ग, लुम्बिनी प्रदेश सरकार विस्तारमा भएको विलम्बका कारण विषयगत समिति निर्माणमा सकस, कर्णालीको प्रदेशसभामा प्रदेश प्रहरीको विधेयक सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी सरकार विस्तारमा भइरहेको ढिलाइले विषयगत समितिको सभापति चयनमा विलम्ब, दलहरू नै गम्भीर नभएको आरोप। दाङका सडकमा देखिने छाडा पशु चौपायाको पूर्ण व्यवस्थापन हुन सकेन। छाडा चौपायाले बजार क्षेत्रमा दुर्घटनाको उच्च जोखिम बढाउँदै। डोल्पाको त्रिपुरा सुन्दरीको करेली काँडामा खानेपानीको चरम अभाव। 80 भन्दा धेरै घरधुरीले एउटै ठाउँबाट पानीको समस्या टार्नुपर्ने बाध्यता। भारतको उत्तरी पहाडी राज्य हिमाचलमा बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 51 पुग्यो। 750 भन्दा धेरै सडकहरू बन्द। र स्विडेनलाई हराउँदै स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा। स्पेनले उपाधिका लागि अस्ट्रेलिया र इङ्ल्यान्ड बीच विजेतासँग खेल्ने। समाचार अब विस्तारमा। कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज दिउँसो कक्षा 12 को नतिजा सार्वजनिक गरेको हो। यस वर्ष 50.91% परीक्षार्थी ग्रेडेड भएका छन्। यो गएको वर्षको भन्दा 3% सुधार भएको हो। राष्ट्रिय परीक्षा बोर्डले अघिल्लो वर्षदेखि 35% भन्दा कम ग्रेड ल्याउने विद्यार्थीलाई नन ग्रेड अर्थात् परीक्षामा फेल भएको मान्ने गरेको छ। प्रत्येक विषयको सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क प्राप्त गरे मात्रै विद्यार्थीले ग्रेड सिट प्राप्त गर्ने व्यवस्था रहेको छ। गएको वैशाख 26 गतेदेखि सुरु भई जेठ 5 गते परीक्षा सम्पन्न भएको थियो। देशभरका 1457 परीक्षा केन्द्रबाट 4,67,389 जना विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी भएका थिए। बोर्डका अनुसार यस वर्ष 56,000 भन्दा बढी विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी भएका थिए। लेटर ग्रेडिङ निर्देशिकामा संशोधन गरेर जुन विषयमा एनजी हुन्छ त्यही विषयमा मात्रै ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। यसअघि दुई भन्दा बढी विषयमा एनजी आए अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने बाध्यता थियो। लुम्बिनी प्रदेश सरकार विस्तारमा भइरहेको ढिलाइले प्रदेशसभाको विषयगत समितिको सभापति चयन गर्ने काम पनि प्रभावित भएको छ। सत्तारूढ दलहरूको बीचमा मन्त्रालय बाँडफाँडको विषयमा कुरा नमिल्दा त्यसको प्रभाव संसदको विषयगत समितिको सभापति चयनको काम प्रभावित बनेको हो। सत्तारूढ दलभित्र मन्त्रालय र विषयगत समितिको सभापति चयनलाई सँगसँगै टुङ्ग्याउन खोजेपछि सभापति चयनको प्रक्रिया नटुङ्गिएको जनाइएको छ। 2074 सालको प्रदेशसभा नियमावलीमा सभापतिको निर्वाचन नभएको अवस्थामा ज्येष्ठ सदस्यको सभापतित्व गर्ने र बैठक बस्ने, बैठक बसेको एक महिनाभित्र सभापतिको निर्वाचन गर्ने प्रावधान रहेको थियो। तर 2079 सालमा बनेको प्रदेशसभा नियमावलीमा सभापति चयन नहुँदासम्म ज्येष्ठ सदस्यले बैठकको सभापतित्व गर्ने उल्लेख भएकाले बैठक बस्न कुनै समस्या नरहेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनुभयो। प्रदेशसभामा गठन भएका 6 समितिमध्ये अहिलेसम्म जम्मा 3वटा समितिको बैठक बसेको छ। हालै सामाजिक विकास समिति, प्रदेश मामिला तथा कानून समिति र अर्थ समितिको बैठक बसेको लुम्बिनी प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभाका सूचना अधिकारी सम्झना सुवेदीले संसदीय समितिहरूको बैठक बिजनेसको आधारमा बस्ने गरेको बताउनुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले प्रदेशको विकास र समृद्धिका लागि कुनै स्वार्थ नराखी काम गरिरहेको बताउनु भएको छ। नेपाली कांग्रेस बाँकेले आज पार्टी कार्यालय नेपालगञ्जमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चौधरीले कुनै दल, समूह वा गुटलाई प्रश्रय गर्ने गरी नभई जनआकांक्षालाई केन्द्रमा राखेर काम गरिरहेको उल्लेख गर्दै उहाँले बाँकेमा राप्ती नदीको कटान रोक्न तटबन्ध गर्ने विषयलाई प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री चौधरीले नेपालगञ्ज प्राचीन सहर भएकाले यहाँको विकास र समृद्धिका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउँदै बागेश्वरी मन्दिरको विकासका लागि गुरु योजना बनाएर अघि बढ्ने प्रदेश सरकारको तयारी रहेको औल्याउनु भएको छ। उहाँले अल्पसंख्यक पिछडिएका जातजाति, परम्परागत सिप, कला, संस्कृतिको संरक्षण र सम्वर्धनका लागि लुम्बिनी प्रदेश सरकारले विशेष कार्यक्रम ल्याएको जानकारी दिनुभयो। कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभामा पेश भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण बहादुर जीसीले प्रदेशसभाको 30औं बैठकमा विधेयक पेश गर्नुभएको हो। मन्त्री जीसीले प्रदेशमा शान्ति सुरक्षा कायम, अपराधको अनुसन्धान, रोकथाम र नियन्त्रण गर्न बनेको विधेयक ल्याएको बताउनु भएको छ। संविधान प्रदत्त मौलिक हक, मानव अधिकारको संरक्षण तथा सम्वर्धन र नागरिक स्वतन्त्रताको रक्षा गर्न प्रदेश प्रहरीको गठन, सञ्चालन, सुपरिवेक्षण, समन्वय, व्यवस्थापन र नियमनका लागि कानुनी व्यवस्था गर्न आवश्यक भएकोले संसदमा पेश गरेको बताउनुभयो। विधेयक सभाबाट पारित भई प्रदेश प्रमुखद्वारा प्रमाणित भएमा कर्णाली प्रदेशको आफ्नै प्रहरी सम्बन्धी ऐन बन्नेछ। ऐन बनेपछि मन्त्रालय अन्तर्गत एक प्रदेश प्रहरी संगठन हुनेछ। नागरिक उड्डयन प्राधिकरणले निर्धारण गरेको आन्तरिकतर्फका हवाई उडान कार्यतालिकाका कारण हिमाली जिल्लाको उडान प्रभावित भएको छ। प्राधिकरणको निर्णयले जहाज नआउँदा हुम्लामा 4 शिशुले उपचार अभावका कारण मृत्यु भोग्नु परेको छ। कतिपय परीक्षार्थी परीक्षा दिनबाट पनि वञ्चित भएका छन् भने खाद्य अभाव पनि भएको छ। प्राधिकरणको निर्णयले कर्णालीले भोग्नु परेको शास्तिमा कर्णाली प्रदेश सरकारको ध्यानाकर्षण गर्न एमाले आज संसद अवरुद्ध समेत गरेको छ। त्यसैले आज हामीले हवाई उडानको तालिकाले कस्तो असर पुर्याएको छ भनेर मुगुका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
नागरिक उड्डयन प्राधिकरणले चाहिँ अहिले यो 3 महिना जुन, जुलाई, अगस्तमा चाहिँ यो फ्लाइट 12 बजेभन्दा पछि चाहिँ नगर्ने निर्णय चाहिँ एकदम गलत गरेको हो। किनभने हाम्रोमा चाहिँ यो रोडको एक्सेसेबल राम्रो छैन होइन। अहिले चाहिँ के अरे विद्यार्थीहरू चाहिँ नयाँ भर्नाका लागि चाहिँ जिल्लाभन्दा बाहिर जानुपर्ने विद्यार्थीहरू चाहिँ यहीँ रोकिरहेका छन् र के अरे बिरामीहरू पनि धेरै रिफर गरेका बिरामीहरूले चाहिँ धेरै के अरे समस्याहरू भोगिरहनु परेछ। यो निर्णयमा चाहिँ हामी चाहिँ घोर विरोध गर्न चाहन्छौँ।
समस्या त सर बाटो घाटो छैन, अब कच्ची रोड छ, बिरामीहरूलाई हम्मे हम्मे भएछ, जुम्लासम्म पनि स्टेजमा हालेर बोकेर पनि लिने अवस्था आएछ भने अब हाम्रोमा त 12 बजेभन्दा पछि नै आकाश खुल्छ, अनि 12 बजेभन्दा पछि मुगुमा फ्लाइट राख्दा जनताको लागि सहज हुन्थ्यो।
कर्णालीका मान्छेहरूलाई यो 12 बजेपछि उडान नगर्ने प्राधिकरणको नियमले साह्रै समस्या परेको छ। बिरामी यात्री, अर्जेन्टली काम भएका यात्रीहरूले जान पाएका छैनन्। सडकको अवस्था पनि बिजोग छ, ठाउँ ठाउँमा पहिरो गएको छ। यस कारणले गर्दा दुर्गमको यातायातको साधनको प्रमुख स्रोत नै यातायात हवाई भएकोले प्राधिकरणले यो नियममा पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि त्यो पेलन पनि अब सुत्केरी पनि त्यस्तै छन्, बिरामी पनि त्यस्तै, अब त्यस्तै बढ्ने भए नि मर्ने भए अब के गर्ने? पेलन न ऊ हेर्न आउनु पर्यो, अब हावा हुस्सो उड्याइ बेला आउनु पर्यो, बस्नु पर्यो। पेलनको कारणले हामी जनता पिरिनमै छौँ। अब बिरामी पनि त्यस्तै हुने भए अब बच्चा नपाउन सक्ने पनि अब तुरन्तै लिनु भने पनि कहाँबाट लिने?
कर्णाली अञ्चलको यो पहाडी जिल्लाहरूमा यो बर्खा सिजनमा एक त प्लेन नै चल्दैन, एक त भूगोलको हिसाबले पनि मान्छेले कम्तीमा त्यसलाई महसुस गर्नुपर्ने विषय हो। अब अहिले हाम्रो यो मुगुको भूगोल कस्तो छ भने 10-11 बजेसम्म यो हुस्सुले ढाकिन्छ भने 10-11 बजेदेखि पछि मात्रै खुल्छ। त्यसै कारणले प्राधिकरणले यो निर्णय गर्दाखेरि अरू जिल्लाको सन्दर्भमा ठिकै हुन सक्ला, त्यो हाम्रो भन्न सकिँदैन, तर मुगुको सन्दर्भमा यो हाम्रो भूगोलको कारणले, हाम्रो मौसमको कारणले गर्दाखेरि यो 12 बजेभन्दा अगाडि जो चाहिँ फ्लाइट गर्ने त्यसपछि नगर्ने भन्ने निर्णय चाहिँ एकदम मुखका सन्दर्भमा एकदम नमिलेको अवस्था छ।
अब यो के गरिदिनु पर्यो भनेपछि सधैँभरि अब यस्तै मौसम यस्तै त हुँदैन, बदलिरहन्छ। अब यो मौसम सुधारिएको बेलामा फ्लाइट राखिदिनु पर्ने अवस्था हुन्छ, किनभने मान्छे यहाँ मर्न लागिरहेछन्, मान्छे कति सस्थित भइरहेछन्, गाडी पनि त्यतिखेर चल्दैनन् भने बमोजिमको। त्यसैले नागरिक प्रधान यो उड्डयन कार्यालयले मौसम क्लियर भएको बेला तुरुन्तै फ्लाइट राखेर यहाँका जनतालाई अलिकति राम्रो बाँच्ने व्यवस्था गराइदिनु पर्ने हुन्छ।
दाङका सडकहरूमा देखिने छाडा पशु चौपायाको पूर्ण व्यवस्थापन हुन सकेको छैन। व्यवस्थापनमा स्थानीय सरकार लागे पनि बजारमा पशु चौपाया देखिन भने छोडेका छैनन्। दाङका पालिकाहरूले आफ्नै गौशाला बनाए पनि समाधान हुन नसकेको जनाइएको छ।
सवारी साधन गुड्ने दाङका सडकहरू केही वर्ष अघिसम्म छाडा पशु चौपायाले भरिएका हुन्थे। रातभर सडकमा बसेका पशु चौपाया धपाएर सडक खाली गर्नु ट्राफिक प्रहरीको प्रत्येक बिहानको ड्युटी जस्तै बनेको थियो। तर पछिल्ला केही वर्षदेखि जिल्लाका मुख्य बजारका सडकमा छाडा पशु चौपाया देखिन छाडेका छन्। यदा कदा देखिने छाडा पशु चौपाया पनि स्थानीय सरकारले व्यवस्थापन गर्ने गरेका छन्। छाडा पशु चौपायाले सवारी दुर्घटना बढाउने मात्र नभई बजारको सौन्दर्य समेत बिगारेपछि स्थानीय सरकारले आफ्नो क्षेत्रमा गौशाला बनाएर ती पशु चौपाया व्यवस्थापन गर्न थालेका हुन्। अहिले घोराई र तुलसीपुर उपमहानगरपालिकाले आफै गौशाला चलाइरहेका छन् भने लमही नगरपालिका सहित अन्य गाउँपालिकाले पनि समुदायसँग मिलेर गौशाला चलाइरहेका छन्। गाउँघरमा भन्दा जिल्लाका ठूला बजार रहेका स्थानीय सरकारका गौशालामा गाईहरू थुप्रिएका छन्। तुलसीपुर उपमहानगरपालिकाको बेलझुन्डीमा समुदाय स्तरबाटै गौशाला खोलिएको छ। उनीहरूले रैथाने जातका गाई संरक्षणका लागि भन्दै गौशाला चलाएका हुन्। पालिकाहरू बजारका सडकमा देखिने पशु चौपाया व्यवस्थापनमा लागेपछि दुर्घटनाको जोखिम कम भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ।
बाटोघाटोमा आउँदाखेरि ट्राफिक प्रहरी अन्य ठाउँमा आफूले दिनुपर्ने समय गाई गोरु हटाउँदाखेरि, गाई गोरु व्यवस्थापनमा समय दिँदाखेरि अन्यत्र ल्याप्सेस हुने सम्भावना हुन्छ र अन्यत्र चाहिँ हामीले दिनुपर्ने समय नदिएर अब यसबाट पनि अलिकति सडक व्यवस्थापन लगायत ट्राफिक व्यवस्थापनमा समस्या नै हुने देखिन्छ।
पालिकाहरूले व्यवस्थापन सुरु गरे पनि पशु चौपाया बजार आउन भने छाडेका छैनन्। दुध आउँदासम्म घरमा पाल्ने र दुध दिन छाडेपछि बजार ल्याएर छाडिदिँदा पशु चौपाया व्यवस्थापन चुनौती बनिरहेको स्थानीय सरकारको भनाइ छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
मुगुको सोरु गाउँपालिकामा 7मा जीप दुर्घटनामा मृत्यु हुनेहरूको संख्या 5 जना पुगेको छ। दुर्घटनामा 4 जना सख्त घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक महेश बस्नेतले जानकारी दिनुभएको छ। प्रहरी नायब उपरीक्षक बस्नेतका अनुसार सिप पहिरो नजिक ग 1 6 7762 नम्बरको जीप दुर्घटना हुँदा मृत्यु हुनेमा सोरु गाउँपालिका 5 का लोकचन नेपाली, हुम्लाको सर्केकाँड 2 रिप गाउँका राम परियार, हुम्ला सेमकोट 2 ठेका प्रकाश बोहरा, हुम्ला सर्केगाड 2 का राम परियार र हुम्ला खारपुनाथ 1 प्युसका मिनबहादुर परियार रहनु भएको छ। त्यसैगरी जीप दुर्घटनामा घाइते हुनेहरूमा सोरु गाउँपालिका 5 का गोविन्द शाही, सिप गाउँका जीप चालक दिनेश लावत र सोरु गाउँपालिका 6 बञ्चाहा गाउँका सेरी रोकाया र हुम्ला सिमकोट 2 का उजिर बोहरा रहेको प्रहरी नायब उपरीक्षकको भनाइरहेको छ। हिजो सोरुकोटबाट गमगढीतर्फ जाँदै गरेको जीप सिप पहिरो नजिक दुर्घटना हुँदा घटनास्थलमै 2 जनाको मृत्यु भएको र थप 2 जनाको सिप स्वास्थ्य चौकीमा मृत्यु भएको र एकजना लोकजन नेपालीको उपचारको लागि जिल्ला अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले बताएको छ। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाको करेलीकाँडा गाउँका स्थानीयले खानेपानीको चरम समस्या भोग्नु परेको छ। 80 भन्दा धेरै घरधुरी रहेको करेलीकाँडामा सबैले एउटा ठाउँबाट पानी भर्नुपर्ने बाध्यता भएकाले पानीको समस्या भइरहेको छ।
हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने करेलीकाँडा गाउँका स्थानीयले खानेपानीको चरम समस्या भोग्नु परेको छ। 80 भन्दा धेरै घरधुरी रहेको करेलीकाँडामा सबैले एउटै ठाउँबाट पानी भर्नुपर्ने बाध्यता भएकाले पनि पानीको समस्या भएको हो। कतिपय व्यक्तिको घरमै धारा भए पनि पानी सानो भएकाले धारामा पानी भने आउँदैन। गाउँभरिका स्थानीयले बस्तीको माथिपट्टि रहेको पानीको पाइपलाइन छुटाउँदै पानी भर्ने गरेका छन्। वरिपरि प्रशस्त खोला नाला र पानीका मुहान भए पनि नजिकैको बस्तीका बासिन्दाले भने खानेपानीको चरम समस्या भोग्नु परेको स्थानीय शान्ति बुढाले बताउनुभयो।
जानु पर्यो, पानीमा गएपछि अब लाइन हुन्छ, कोही अगाडि गएले अगाडि पाल पाउने भयो, पछाडि गएको पछाडि अब उभिएर बसेर अनि पछाडि आफ्नो पालो आएपछि भरेर ल्याउनु पर्यो।
नगरपालिकामा भर्खरै लागू भएको खानेपानी तथा सरसफाई सम्बन्धी आयोजनाका कर्मचारी गाउँमै आएर खानेपानीको समस्या हल गर्ने आश्वासन दिए पनि कार्यक्रम पार्दा अर्कै गाउँमा पारेको वडा सदस्य झलक बुढाले दुखेसो पोख्नुभयो। पानीका कारण प्रत्येक दिन जसो गाउँमा झगडा पर्ने भएकाले आफूहरूको पानीको समस्या हल गरिदिन सम्बन्धित निकायलाई बुढाले माग गर्नुभएको छ। त्यति मात्र नभई करेलीकाँडा गाउँसम्मै मोटर बाटो नपुग्दा बिरामी लैजान तथा दैनिक उपभोग्य सामग्री ढुवानी गर्न समस्या हुने गरेको छ। बस्तीको तलसम्म मोटर बाटो आए पनि बस्तीसम्मै नपुग्दा बिरामीलाई एम्बुलेन्ससम्म पुर्याउन समस्या हुने गरेको स्थानीय ज्ञानबहादुर बुढाले बताउनुभयो।
बिरामीलाई चाहिँ अब बोकेर तलसम्म लानुपर्ने हुन्छ। अब यो गाउँसम्म नै रोड छुइदिएको भए अब सहज हुन्थ्यो।
नगरपालिकाको आफ्नै डोजर भएकाले बस्तीसम्मै बाटो जोडिदिन करेलीकाँडावासीले माग गरेका छन्। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा।
सल्यानबाट बितेको एक वर्षमा 10 लाख किलो जडीबुटी निकासी भएको छ। राष्ट्रिय वन र निजी आबादीमा उत्पादन भएको 9,87,097 किलो जडीबुटी निकासी भएको हो। राष्ट्रिय वनबाट सङ्कलन भएको 4,41,105 किलो र निजी आबादीबाट सङ्कलन भएको 5,45,992 किलो जडीबुटी जिल्ला बाहिर निकासी भएको डिभिजन वन कार्यालय सल्यानले जनाएको छ। जिल्लाबाट सबैभन्दा बढी रिठो निकासी भएको छ। जिल्लाबाट टिमुर, घोडपाताफ्री, तिङ्गेडी, अमला, चुथ्राको डाँठ र बोक्रा, काउलोको बोक्रा, गोकुल धूप, पाखन वेद लगायत जडीबुटी सङ्कलन र निकासी हुने गरेको छ। गत आर्थिक वर्षमा निजी आबादी तथा राष्ट्रिय वनबाट विभिन्न प्रजातिका जडीबुटी सङ्कलन गरी निर्यात गर्दा 22,48,050 रुपियाँ राजस्व प्राप्त भएको डिभिजन वन कार्यालय सल्यानका सूचना अधिकारी विजय पुलामीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाजुराको हिमाली गाउँपालिकामा खाद्यान्न सङ्कट भएको छ। हिमाली गाउँपालिकाको कवाडी अस्थायी डिपोमा गत आर्थिक वर्षको चामल असारमा सकिएकोले एक महिनादेखि खाद्य सङ्कट भएको हिमाली गाउँपालिका 3 का स्थानीय धनलाल रोकाएले बताउनुभयो। ढुवानी अनुदानको चामल डिपोमा नभएपछि हिमाली गाउँपालिका 1, 2, 3 को बिछिया गाउँपालिकाकै 4 र 5 को रोगीमा खाद्य सङ्कट भएको छ। त्यस्तै हुम्लाको ताजाकोट गाउँपालिकामा समेत सङ्कट भएको छ। त्यस्तै स्वार्मी कार्तिक गाउँपालिकामा नयाँ स्थापना भएको मुक्तिकोट अस्थायी बिक्री केन्द्रमा पनि चामल नभएको पालिकाले जनाएको हो। दुर्गमका डिपोमा चामल अभाव भइरहेका बेला बजारको पहुँच रहेका सदरमुकाम मार्तडी र कोल्टी डिपोमा चामल पर्याप्त रहेको पाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 51 पुगेको छ। हिमाचलका मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले वर्षा प्रभावित क्षेत्रमा अझै धेरै मानिस फँसेको र मृतकको संख्या बढ्न सक्ने बताउनुभयो। त्यहाँ खोजी कार्य निरन्तर चलिरहेको छ। ठूलो वर्षा र बाढीले जनजीवन प्रभावित भएको छ। राज्य सरकारले सबै विद्यालय, कलेज र अन्य शैक्षिक संस्थाहरू बन्द गर्न निर्देशन दिएको छ। भारतको मौसम विज्ञान विभागले हिमाचलमा अझै केही दिन वर्षाको सम्भावना रहेको जनाएको छ। मुसलधारे वर्षाका कारण उत्तरी राज्य उत्तराखण्ड र हिमाचल प्रदेशमा भवन, सडक तथा पुलहरू भत्किएका छन्। आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार त्यहाँका 750 भन्दा धेरै सडक अवरुद्ध भएका छन्। अब आर्थिक समाचार। झण्डै 32 अङ्कले घटेर सेयर बजार राताम्य भएको छ। सेयर बजार परिसूचक नेप्से आज 31.80 अङ्कले घटेर 2045.44 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा होटल तथा पर्यटन, जलविद्युत, बीमा र विकास बैंक समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 278वटा कम्पनीका 56,03,000 किता सेयर कारोबार भएका छन्। 61,300 पटक भएको कारोबारबाट 2 अर्ब 15 करोड 73 लाख रुपियाँको सेयर खरिद बिक्री भयो। अब खेलकुद समाचार। स्विडेनलाई हराउँदै स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज न्युजिल्यान्डको अकल्यान्डमा रहेको इडेन पार्क मैदानमा स्विडेनलाई 2-1 गोलले हराउँदै स्पेन उपाधि नजिकै पुगेको हो। स्विडेनले क्वार्टर फाइनलमा जापानलाई तथा स्पेनले नेदरल्यान्ड्सलाई हराएको थियो। स्पेनले उपाधिका लागि भोलि सिडनीमा हुने अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। अस्ट्रेलिया यो विश्वकपको आयोजक टोली हो। गएको जुलाई 20 तारिकदेखि सुरु भएको महिला विश्वकपमा 32 टोलीको सहभागी रहेको छ। फाइनल खेल अगस्त 20 तारिकमा हुनेछ। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रहे कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँके प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी सरकार विस्तारमा भइरहेको ढिलाइले विषयगत समितिको सभापति चयनमा विलम्ब, दलहरू नै गम्भीर नभएको आरोप। दाङका सडकमा देखिने छाडा पशु चौपायाको पूर्ण व्यवस्थापन हुन सकेन। छाडा चौपायाले बजार क्षेत्रमा दुर्घटनाको उच्च जोखिम। डोल्पाको त्रिपुरा सुन्दरीको करेली काँडामा खानेपानीको चरम अभाव। 80 भन्दा धेरै घरधुरीले एउटै ठाउँबाट पानीको समस्या टार्नुपर्ने बाध्यता। भारतको उत्तरी पहाडी राज्य हिमाचलमा बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 51 पुग्यो। 750 भन्दा धेरै सडकहरू बन्द। र स्विडेनलाई हराउँदै स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा स्पेनले उपाधिका लागि अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।